सबैजना सन्चै हुनुहुन्छ है? सबैजना है? छैन, कोही पनि हुनुहुन्न। धन्यवाद दिन चाहन्छु हाम्रो अकबर राजा सरलाई चाहिँ, उहाँले चाहिँ दुई शब्द चाहिँ बोलिदिनु हुनको लागि म हार्दिक हार्दिक उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हरिकिशोर ठाकुर, हाल साउदी अरब 8 वर्ष र डिएक्सनको यात्रा लगभग 3 वर्षै हुन आँटेको छ र यात्रा पनि अब डायमन्डकै छ। यही महिना म डिएक्सनमा किन आएँ र कसरी आएँ र डिएक्सनबाट म चाहिँ के के फाइदा पाएँ भन्ने कुरा आज हजुरहरूलाई म भन्ने गर्छु। हजुरहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँको जिम्मेवारी हो। जीवन के हो र जीवनबाट हामीले चाहिँ पाउने चाहिँ के के कुरा पाइन्छ भन्दाखेरि म मरेको व्यक्ति आज तपाईँहरूमाझ भूत बनेर उभिराखेको छु। म भूत हो, म भूत हो। धन्यवाद दिन चाहन्छु हाम्रो दातो डाक्टर लिम्सुजीको लागि। एकपल्ट उठेर सम्मान गर्नुहोस् न प्लिज, उठेर सबैजना हेलो सरहरू प्लिज उठेर हाम्रो लागि डाक्टर भन्नुहोस्, भगवान भन्नुहोस्, नबस्नुहोस् न, नबस्नुहोस् न, तपाईँ पुनः पुनः पनि उठ्नुहोस् न, पुनः पनि उठिराख्नुहोस् न। बस्ने जब हामी एकजुट एकसाथ एक हातमा छौँ, काँधमा काँध छ हाम्रो जीवनमा हामी लक्ष्य बनाउनुहोस्, जीवनमा हामी त्यहाँसम्म पुगौँ। सगरमाथाको शिखर कहाँ छ, हामी चुम्ने प्रयास गर्नुहोस् मित्रहरू। त्यस्तै हाम्रो यो डिएक्सन कम्पनी हो, हाम्रो यो नसोच्नुहोस् व्यक्तिगत मेरो, हाम्रो जीवनको लक्ष्य बनाउनुहोस्, जीवनको एउटा सोच बनाउनुहोस्, आफ्नो बालबच्चाको लागि, आफ्नो भविष्यको लागि दगुर्ने प्रयास गर्नुहोस्। जीवन त्यस्तो छ। अहिले हामीलाई जन्म दिने हाम्रो बाबुआमाको लागि एकपल्ट जोरदार ताली दिनुहोस्, किनकि आज उहाँहरूले गर्दाखेरि आज हामी चाहिँ यहाँ उपस्थित छौँ र धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यति बेलासम्म चाहिँ उठिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू बस्नुहोस् आफ्नो स्थानमा। म स्वयं क्यान्सर व्यक्ति, डिएक्सनको यात्रामा पनि डायमन्ड, र अब जीवनमा चाहिँ केही गर्न आफ्नो बालबच्चाको लागि, आफ्नो भविष्यको लागि म डिएक्सनमा आउनुको अर्थ नै म भनेको स्वास्थ्य 2005बाट म बाबासिर 2014 जुलाई 7 तारिकदेखि म हस्पिटल धुवाउने मान्छे, 19 लाख रुपियाँ मात्र चाहिँ हस्पिटलमा बुझाउने व्यक्ति म स्वयं, 19 लाख रुपियाँ बुझाउने व्यक्ति म स्वयं। सायद विश्वास गर्नुहुन्न, आफैले कमाएर आफैले चाहिँ आफ्नो व्यक्तिगत यो ज्यान, यो स्वास्थ्य चाहिँ बचाएको छु र 4 महिनामा चाहिँ क्यान्सर जस्तो समस्यालाई चाहिँ रिमुभ गर्न सक्ने एउटा सफल व्यक्ति बनेको छु। सायद हजुरहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहोस्, आफ्नो बालबच्चाको लागि सोच्ने प्रयास गर्नुहोस्, सोच्नुहोस् हाम्रो घर परिवारको स्थिति त्यति बेला चाहिँ के हुन्थ्यो। जतिखेर म चाहिँ बिरामी थिएँ मित्रहरू, त्यतिखेरको मेरो समस्या कस्तो थियो र मेरो परिवारलाई चाहिँ सोध्नुहोस् कस्तो थियो हाम्रो समस्या। र आज म असाध्यै खुसी छु हजुरहरू माझमा बोल्न पाउँदाखेरि। म हजुरहरू जस्तै 10 घन्टा 12 घन्टा कम्पनीमा ड्युटी गर्ने व्यक्ति आज हजुरहरू माझ 3 पुस्ते पेन्सिल पकाउनको लागि सफल व्यक्ति बन्ने। हजुरहरू पनि भोलिका दिनमा आज जुन स्टार एजेन्ट धमाका भएको छ, त्यस्तै धमाका भोलिका दिनमा तपाईँहरूको मन र मस्तिष्कमा चाहिँ होस् मित्रहरू। त्यही भएर डिएक्सन गर्नु नै हाम्रो लागि चाहिँ धेरै ठुलो हो। हाम्रो भविष्यको लागि, हाम्रो बालबच्चाको लागि हामी गरिब हुनुको अर्थ भनेको हामी स्वयं हो। गरिब हामी चाहिँ कसरी बन्छौँ? गरिब हाम्रो मन हो, हाम्रो चाहना हो। हामीले नसोचेको कुराहरू चाहिँ हामीहरूले चाहिँ गर्न थाल्छौँ। हामीले गन्तव्य नै छैन मित्रहरू। गन्तव्यमा हिँड्ने प्रयास गर्नुहोस्। तपाईँ हामी 2 वर्षको लागि साउदी अरब छिर्नु भएको छ, कतार छिर्नु भएको छ, गल्फ कन्ट्री छिर्नु भएको छ, अथवा देशको हरेक कुना कुनामा अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ छिरिराख्नु भएको छ। के को लागि? 2 पैसाको लागि। तर विदाउट गन्तव्यमा, हाम्रो गन्तव्य कुनै छैन मित्रहरू। त्यो गन्तव्यलाई बुझ्ने प्रयास गर्नुहोस्।
आज हामीलाई चाहिँ दातो डाक्टर लिमसुजीले अहिलेलाई हामी भनेको बिजनेसम्यान बनेको छौँ। सायद यो बेला हामी नेपालमा गएर पनि डिएक्सन जस्तो प्लेटफर्ममा हामी रहेर हामी अगाडि बढ्न सक्छौँ मित्रहरू। त्यही भएर तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस् र अगाडि बढ्ने प्रयास गर्नुहोस्। यति भन्दै म छोटो समय छ, यति भन्दै म अहिलेलाई दुई शब्द चाहिँ यही टुङ्ग्याउन चाहन्छु भन्दै धन्यवाद हाम्रो अकबर राजा सरलाई भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद सर।
धेरै धेरै धन्यवाद हाम्रो गान्धीजीलाई, उहाँले धेरै छोटो समयमा धेरै मिठो कुरा गर्नुभयो। लास्टमा जो जो आउनुभयो कराज आउनुभयो होइन, जतिजना लास्टमा आउनुभयो के भन्छ हललाई माहौललाई तातो बनाएर जानुभयो, उहाँलाई धेरै 5 मिनट मात्र तपाईँहरू धैर्य धारण गरेर बस्नु। यहाँबाट बिदा लिन चाहन्छु।